अर्को भनेको स्याक्रोइलियाक जोइन्ट, जुन स्याक्रोइलियाक जोइन्ट भन्ने हुन्छ, स्याक्रम र इलियाक बोनको जोइन्ट, त्यसमा स्याक्रोइलियाइटिस भएर तपाईँलाई पेन भएको रहेछ र डिस्क प्रोल्याप्स भनेर डिस्क रिमुभ गर्नुभयो भने पनि पेन जाँदैन। तर किन झुक्किन्छ त? डिस्क प्रोल्याप्स देखिन्छ तर डिस्क रिमुभ गरेर पेन किन जाँदैन भन्दा रिसर्चले के देखाउँछ भने करिब 50% नर्मल मान्छेमा पनि डिस्क प्रोल्याप्स हुन्छ, असिम्टोमेटिक, दुखाइ बिनाको। त्यही भएर हामीले कहिले पनि एमआरआईलाई हेरेर सर्जरी गरियो भने चाहिँ तपाईँको अधिकांश केसमा चाहिँ मेन कारण यही कारणले गर्दा फेल हुन्छ। तर सँगसँगै केही केसमा चाहिँ सर्जरीको कारणले गर्दा पछि पेन अर्को खाले दुखाइ आउँछ, जुन पहिलाको दुखाइ छ पहिलाको दुखाइ चाहिँ जान्छ र अर्को नयाँ खाले दुखाइ आउँछ, त्यो चाहिँ पोस्ट सर्जिकल कम्प्लिकेसनले गर्दा हुने गर्दछ। र त्यही भएर तपाईँको जुन ढाड दुखाइको मेन कारण, एक्ज्याक्ट कारण पत्ता नलागिकन अप्रेसन गरेपछि चाहिँ तपाईँको अप्रेसन गरेपछि दुखाइ रहने चाहिँ प्रमुख कारण हो। र सँगसँगै अपरेसनको कम्प्लिकेसनले गर्दा जुन हामीले कमनली गर्ने भनेको चाहिँ डिसेक्टोमी, ल्यामिनेक्टोमी भन्ने अपरेसनहरू गर्छौँ, जसको कारणले गर्दा पछि गएर त्यहाँका जोइन्टहरूमा अलिअलि प्रब्लमहरू देखिने, फेरि रिबल्ज हुने पनि हुन्छ केही केसमा चाहिँ, अर्को लेभलमा चाहिँ तपाईँको फेरि डिस्क प्रोल्याप्स भएर पनि दुखाइ आउने गर्दछ। त्यही भएर जहिले पनि तपाईँको ढाड दुखाइको कारण के के हुनसक्छ त पहिलो त्यो कुरालाई डिटेलमा हेर्नुपर्ने हुन्छ।